धर्मको ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज जेठ महिनाको 19 गते कृष्ण पक्ष नवमी तिथि बिहान 6:20सम्म, त्यहाँपछि दशमी तिथि लाग्नेछ। जुन महिनाको 1 तारिक शनिबार, आजको शुभ समय अभिजित मुहुर्त 11:29बाट 12:23सम्म। आजको अमृतकाल 10:46बाट 12:16सम्म। आजको अशुभ समय राहुकाल 3:31बाट 10:13सम्म। यस बेला राहुकालका बेलामा हजुरहरूले केही पनि शुभ काम नगर्नुहोला र कहीँ यात्रा गर्दा पनि राहुकाल चाहिँ बचाएर गर्नुभयो भने हजुरले सोचेको काम पुरा हुन्छ, राम्रो भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरले के गर्दा चाहिँ शुभ हुन्छ, राम्रो हुन्छ भन्दा आज हजुरको कोही मार्केटिङमा काम गर्ने होस् या कोही व्यापार गर्ने होस्, लक्ष्य हासिल गर्नका लागि आज प्रयास गर्नु भने राम्रो सफल हुने दिन बनेको छ। आमाको र बुवाको बिमारीका लागि अलिकति व्यस्त पो हुनुपर्छ कि भन्ने योग देखाइरहेको छ। हजुरले हतार गरेर केही काम पनि नगर्नु, ध्यान दिन आज हजुरलाई आवश्यकता पक्का पनि हुन्छ। आज जीवन बिमामा हजुरको लाइफ इन्सुरेन्समा हजुरको धन लाभ हुने योग देखाइराखेको छ, राम्रो भएर जान्छ। प्रेम सम्बन्धमा पनि आज हजुरको अर्काको कोही कुरा जान्ने प्रयास गर्नु अनि मात्रै हजुरले कुरा गर्नु अनि मात्रै राम्रो हुन्छ। हजुरको आज कसैसँग आकर्षित हुन सक्ने दिन देखाइराखेको छ। अर्काको कुरालाई लिएर हजुरले केही पनि ध्यान नदिनुहोला। आज कोही जमिन जग्गामा जुड्नेहरूको आज केही बाधा पो अलिकति आइलाग्ला, त्यस्ता खालको योग देखाइराखेको छ। र आजको दिन चाहिँ पर्खँदा हजुरलाई राम्रो हुन्छ। र कोही जमिन जग्गा किन्न होस् बेच्न होस्, आजको दिन पर्खिएर काम गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा कुरो गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ, दाम्पत्यमा पनि आज ठिकठाक रहन्छ। प्रेम सम्बन्धमा भने आज हजुरलाई राम्रो प्रयास गर्नुपर्छ, बोली राम्रो गर्नुपर्छ, अनि मात्रै हजुरको शुभ भएर जान्छ। आजको दिनमा हजुरले मन्दिरमा गएर हजुरले केही कसैलाई एउटा गरिब मान्छेलाई केही दान गर्नु, अलिकति सेतो वस्तु हजुरलाई राम्रो भएर जान्छ। हजुरका कोही नराम्रा ग्रह छन् भने पनि काटिएर जान्छ। हजुरको लाकी नम्बर आजको 8, ध्वासे रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो जान्छ, हजुरले के गर्दा चाहिँ आज शुभ दिन हुन्छ त भन्दा आज हजुर कोही डिजाइनिङको पाठ गर्छ पढ्छ भने आज राम्रो ठाउँमा हजुर सामेल हुन सक्ने दिन बनेको छ। यस राशिका विद्यार्थीलाई साक्षात्कारमा छ भने आज हजुरलाई राम्रो सफलता आज पाउन सक्ने दिन बनेको छ, राम्रो भएर जान्छ। हजुरले प्रयास गर्नु राम्रो हुन्छ। आज व्यक्तिगत प्रयास गर्दाले हजुरको परिवारको माहौलमा पनि शान्त रहन्छ, आज राम्रो रहन्छ। आर्थिक लाभ हुनका लागि आज यात्रा हुने उम्मिद भइरहेको छ र हजुरले कोही यात्रा गर्दाखेरि ठिकठाक चालले सबै वस्तु हजुरले हेरेर यात्रा गर्नु राम्रो हुन्छ। हजुरले कोही आनन्द उठाउनका लागि आज मनोरञ्जनको यात्रामा पनि जानु पर्ला है, त्यस्ता खालको योग देखाइराखेको छ। बेसी फुर्तिलो स्थितिमा आज हजुरको स्वास्थ्य सम्बन्धीमा अलिकति हेर्नुपर्छ र अलिकति बुझ्नुपर्छ। ज्यादा फुर्तिलो हुन पनि आज हजुरका लागि अलिकति बाधा हुन सक्ला। कोही बाधा नभइकन आज हजुरले काम हजुरको अफिसमा काम पुरा गर्ने स्थिति रहन्छ र अफिसको काम चाहिँ हजुरले पुरा गरेर मात्रै अरूतिर निक्लिनु राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको दिनमा हजुरको मन्दिरमा आफ्नो इष्टदेवता राखेको ठाउँमा कपुरको एउटा दियो बालेर घरबाट निस्किनु भयो भने हजुरलाई सबै राम्रो भएर जान्छ। र आजको लाकी नम्बर हजुरको 1, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई।
अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो हुन्छ त? हजुरको ग्रहले कस्तो पार्छ? मान्छेको जीवनमा ग्रह गोचरले नै चलाउँछ र कस्तो हुन्छ भन्दा आज हजुरको कार्यस्थलमा कोही महत्त्वपूर्ण जिम्मेदारी सोपिन सक्छ, त्यस्ता खालको सम्भावना देखाइराखेको छ। हजुरको जीवनमा आज जीवनसाथीसँग सहयोग राम्रो पाइन्छ र हजुरको रिश्तेदार आफ्नो मान्छेको पनि आज हजुरले सहाय पाइन्छ। आज धन प्राप्तिको लागि हजुरको राम्रो योग बनेर आएको छ। प्रयास गर्नुभयो भने आज हजुरलाई राम्रो धन पनि आउला। आज हजुरले कहीँ धन लगाएको भए रिटर्न पक्का पनि आउँछ, हजुरलाई राम्रो दिन बनेर आएको छ। आज हजुरको लभ पार्टनर साथ हजुरको खुसीको मुड रहन्छ, आज फुर्तिलो मुड भइरहन्छ। मानसिक शारीरिक हजुरको अलिकति राम्रो हुन्छ। आज त्यस्ता दिशामा जान सक्ने दिन बनेको छ। हजुरले ज्यादा आनन्द लिन चाहिँ आज हजुरका लागि अलिकति समस्या पर्ला र हिसाबको आज आनन्द लिनुभयो भने हजुरलाई राम्रो भएर जान्छ। हजुरले केही गर्नका अगाडि भविष्यको लागि ध्यान गरेर काम गर्नु राम्रो हुन्छ हजुरलाई। आजको दिनमा हजुरले व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्यको कुरा गरौँ भने दाम्पत्यमा पनि हजुरको राम्रो दिन पार हुन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो ठाउँमा घुम्न जाने सक्ने योग देखाइरहेको छ, आनन्द आइरहन्छ। आजको दिनमा हजुरले पिपलको वृक्षका तल एउटा दियो बालिदिनु र घरबाट निस्किनु। तपाईले जे सोचेर जानुहुन्छ नि हजुरलाई राम्रो हुन्छ। र आजको लाकी नम्बर 1 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहला त भन्दा आज हजुरको जीवनमा राम्रो सम्भावना देखाइराखेको छ। कोही नयाँ एउटा अवसर आउन सक्ला हजुरलाई आज तपाईले प्रयास गर्नुभयो भने। आज कार्यस्थलमा नकारात्मक भाव आइरहन्छ हजुरको र हजुरको केही अलिकति केही कुराले चिन्ता पनि रहन सक्छ है। त्यो चिन्ता नगरेर काम गर्नुभयो भने त्यो हजुरलाई राम्रो भएर जान्छ। घरमा खुसी ल्याउनका लागि व्यवहारमा हजुरको आज बदलाउनु पर्छ। व्यवहार चाहिँ हजुरको नम्रता राखेर कुरा गर्नुभयो भने घरमा पनि खुसीको माहौल रहन्छ। धन पैसा लिनका लागि आज हजुरले केही कार्डको हजुरले सहाय लिनुपर्छ र हजुरलाई राम्रो हुन्छ। हजुरको साथीबाट कोही अलिकति प्रेममा अलिकति धोका हुन सक्ला र रिश्तामा अलिकति बर्बाद पनि हुन सक्ला। साथीको कुरा नसुनेर र हजुरले अगाडि बढ्नु अनि मात्रै राम्रो हुन्छ। हजुरको नकारात्मक तनावले आज हजुरको त्यस्ता खालको आज नरहनु र राम्रो भाव लिएर अगाडि बढ्नु अनि मात्रै हजुरलाई राम्रो हुन्छ। नयाँ जग्गामा कोही नयाँ एउटा जग्गामा यात्रा जाने पनि योग देखाइराखेको छ र हजुरलाई त्यसमा राम्रो लागिरहन्छ र प्रयास गरेर हिँड्नुभयो भने त्यसमा पनि हजुरलाई शुभ हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने आज व्यापारमा राम्रो रहन्छ, दाम्पत्यमा चाहिँ मन्द रहन्छ। प्रेममा कुर्नेहरूको आज ठिकठाकै दिन पार हुन्छ। आजको दिनमा हजुरले आफ्नो इष्ट देवताको ठाउँमा घिउको, गाईका घिउको एउटा दियो जलाउनु र घरबाट निस्किनु। तपाईले सोचेको काम पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। र आजको लाकी नम्बर 4 गुलाब रङ व्यवहार गर्नुभयो भने पनि हजुरलाई राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरका ग्रह गोचर कस्तो रहन्छन्, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज कोही राजनीति गर्नेहरूको भने अलिकति भ्रम हुन सक्ला, अलिकति तनाव हुन सक्ला आज हजुरलाई र त्यही कुरामा आज व्यस्त रहनुहुन्छ है। आज हजुरको कोही सन्तान या पत्नीको साथमा बेलुका कोही राम्रो भोजन गर्ने ठाउँमा, रेस्टुरेन्टमा होस् या कहीँ होस्, भोजन गर्ने योग लेखिरहेको छ र त्यसमा पनि हजुरलाई राम्रो लाग्छ। आज कोही को आज जिम्मेदारी हजुरलाई पाइँदैन। आर्थिक पक्षमा भने हजुरलाई मजबुत रहने दिन बनेको छ। आर्थिकमा आज राम्रो भइरहन्छ। हजुरले गरेको प्रयास आज सफल हुन्छ। जे हजुरले गर्न आँटेको छ नि त्यो चेष्टा गर्नुभयो भने पक्का पनि आज सफल हुन्छ हजुरलाई। हजुरको लभ पार्टनरसित आज हजुरको ज्यादा चिन्तित त्यति रहँदैन र आज हजुरको कोही अर्काको कष्टको हराउनका लागि या समाधान गर्नका लागि प्रयास गर्नुहुन्छ। आज हजुरले स्वयं कष्ट पाएर पनि अर्काको आज सहाय गर्ने योग देखाइराखेको छ। र व्यक्तिगत मामलामा कोही कुराले पनि आज हतार नगरी फैसला लिनु र हतार गर्नुभयो भने केही कुरा बिग्रिन सक्ला, समस्या पर्न सक्ला र हतार नगरी काम गर्नुभयो भने आजका दिनमा हजुरलाई राम्रो हुन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। व्यापार गर्नेहरूको भने आज मध्यम पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले कोही गौमातालाई सेवा गर्नु, अलिकति केही गौमातालाई खुवाएर घरबाट निस्किनु भयो भने जति नै हजुरको कष्ट हुनेछ आजको दिनमा भने शुभ भएर जान्छ। आजको लाकी नम्बर 1, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ र के गर्दा चाहिँ हजुरलाई आज शुभ हुन्छ भन्दाखेरि आज हजुरको कर्मस्थलमा हजुरको केही वस्तु पक्ष हजुरको आउन सक्ला, हजुरले प्रयास गर्नु राम्रो हुन्छ। आत्मविश्वासमा हजुर आज वृद्धि हुन्छ। ससुराली पक्षमा हजुरको कोही सम्मान हजुरलाई बढ्न सक्ला। पारिवारिक जीवनमा सुख शान्ति बनिरहन्छ, हजुरलाई राम्रो लागिरहन्छ। हजुरको आज कोही कुराको कोही धनको आज लिन सक्ने दिन बनिरहेको छ। धन लिनु पर्ला आज हजुरलाई, त्यस्तो एउटा योग देखाइरहेको छ। आज प्रेम सम्बन्धमा पनि लभ पार्टनरको साथमा भावनामा आज सम्मान हुन्छ हजुरलाई, त्यस्तो राम्रो आज भावना हजुरको आइरहन्छ। आज हजुरलाई केही यो मौसमको कारणले हजुरलाई अलिकति स्वास्थ्यमा बिग्रिन सक्ला कि भन्ने योग देखाइराखेको छ र त्यसमा हजुरले खानपिनमा ध्यान दिएर खानुभयो भने त्यसमा पनि राम्रो हुन्छ। आज हजुरको कोही साथीसँग फाइदा उठाउनका लागि कोसिस गरिन्छ आज र त्यसमा हजुरलाई राम्रो भइरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज ठिकठाक रहन्छ, राम्रो रहन्छ। आजको दिनमा हजुरले पिपलको फेदमा हजुरले आज जल चढाएर घरबाट निस्किनु भयो भने तपाईको सबै शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आज कस्तो हुन्छ भन्दा आज हजुरको कार्यस्थलमा कोही राम्रो एउटा नतिजा आउन सक्ला र त्यसले गर्दा हजुरले सोचेको भन्दा पनि राम्रो हुन सक्ने दिन बनेको छ। आज आमा बुवाको साथमा आज हजुरको केही कुराको अपेक्षा हुन्छ, केही कुराको आशा हुन सक्ला आज हजुरलाई र हजुरको राम्रो पनि लागिरहन्छ। त्यसमा हजुरले समय नबिताइकन काम गर्नु राम्रो हुन्छ। र आज धनको कहीँबाट आगमन हुन स्थिति बनिरहेको छ। तपाईले परेशानी नभइकन प्रयास गर्नुभयो भने आज धन पक्का पनि हजुरको हातमा आउँछ। हजुरको सेलेरी होस् या कोही कहीँबाट भए पनि धन आज पक्का आउँछ। आज विशेष गरेर कोही व्यक्तिसँग हजुरको आत्मा मिल्न सक्ला र त्यस्तो सम्भावना पनि देखाइराखेको छ, राम्रो लागिरहन्छ। आज हजुरले सन्तुलन बनाएर राख्नु, नम्रता भएर राख्नुभयो भने जीवनमा अवश्य पनि बदलाव आज पक्का पनि हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार होला। जागिरको कुरा गरौँ भने जागिरमा आज सबै मित्रहरूले सहाय गर्दा हजुरलाई राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 6, रातो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचर कस्ता रहन्छन्, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ भन्दा आजको दिनमा समयमै काम खतम गर्नुपर्ने दिन बनेको छ। घरमा पाहुना आउँदाखेरि हजुरको राम्रो लागिरहन्छ, आनन्दको सम्भावना देखाइरहेको छ। आज हजुरले कोही स्थिति हजुरको अगाडिदेखि योजना बनाएको त्यो काम आज पुरा हुन सक्ने दिन देखाइराखेको छ। तपाईले प्रयास गर्नुभयो भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। आज ल पार्टनरसित सुन्दर उपहार केही पाइन्छ आज र कुराको पनि उपहार अझ हुन सक्ला। हजुरको साहित्यको प्रति सचेत रहन चाहिँ आजका लागि राम्रो हुन्छ। खानपिनमा राम्रो नियम रूपले खानु हजुरलाई राम्रो हुन्छ। कोही मित्रको आज हजुरको अलिकति पर रहनु पर्ला कि भन्ने योग देखाइराखेको छ। हजुरको उहाँ हुँदा पनि राम्रो लाभ हुने या उसित जुड्ने योग देखाइराखेको छ। त्यसमा हजुरलाई पक्का पनि लाभ हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको भने आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजको दिनमा हजुरले गणेशजीलाई स्मरण गरेर घरबाट निस्किनु, हजुरले सोचेको काम सबै पुरा हुन्छ, राम्रो भएर जान्छ। सक्नुहुन्छ भने मन्दिरमा हजुरले एउटा कोही पहेँलो वस्त्र दान दिनु, हजुरको अझै राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ र ग्रह गोचरले दिन पार गर्छ हजुरलाई। आज हजुरको स्पष्टले कुरा गर्नु, केही हजुरले कसैलाई ठग्ने सोच नल्याउनुहोला। कार्यस्थलमा सफलता आज पाइन्छ। मौसमको कारणले परिवारमा कोही सदस्य अलिकति परेशानी हुन सक्ला, कोही खोकी सर्दी त्यस्ता खालको हुन सक्ला। आज धन हजुरसित आउन सक्ने दिन बनेको छ। धनले हजुरलाई पछाडि गरिरहेको छ। हजुरले प्रयास गर्नुभयो भने धन आज राम्रो हुन्छ। महिना दिनसम्म लिएको धार आज हजुरको चुक्ता गर्न सक्ने दिन देखाइराखेको छ, राम्रो लागिरहन्छ। आज हजुरलाई कोही पुरानो यादले हजुरलाई सताइरहन्छ। प्रेममा यात्रामा पनि जानु पर्ला र हजुरलाई नचाहिँदो फुर्तीले बेसी आनन्द आउन सक्ला आज। त्यसमा धैर्य लिन चाहिँ आजका लागि हजुरलाई राम्रो हुन्छ। कसैले आज हजुरलाई अलिकति नराम्रो पनि सोच्न सक्लान्, कोही मान्छेद्वारा अलिकति केही नराम्रो पनि सोच्न सक्लान्, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ हजुरले। आज अर्काको कुरा हजुरले नगर्न चाहिँ राम्रो हुन्छ र कसैले केही कुरा गरे पनि नम्रता भएर कुरा गर्नुभयो भने त्यसमा राम्रो हुन्छ। कोही कानुनी लडाइँ थियो भने आज हजुरले प्रयास गर्नु भने समाधान हुने सम्भावना देखाइराखेको छ। आशावादी भएर नबस्नु र आफ्नो प्रयास गरेर बस्नुभयो भने आनन्द भन्ने पक्का पनि हुन्छ हजुरलाई। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यमै दिन पार हुन्छ। आजको दिनमा हजुरले मन्दिरमा गएर एउटा कसैलाई होस्, दुखी गरिबलाई भए पनि अलिकति केही दान गरिदिनु र हजुरलाई सबै पुरा भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको दिन कस्तो रहन्छ, ग्रह गोचरले कस्तो पार्छन् त भन्दा आज हजुरको अलिकति अलिकति कष्ट गर्दा पनि कार्य सफल हुने योग देखाइरहेको छ। आज हजुर अत्याधुनिक तकनिक प्रयास गर्न सक्ने दिन बनेको सम्भव कार्यमा आज राम्रो हुन्छ। आज हजुरले सल्लाह दिनुपर्छ कि सबैलाई र सबैले खुसी हुन्छन्। कोही सन्तानको जिद्दी हुन सक्छ आज र जिद्दीमा हजुर झुक्न चाहिँ पर्ला आज, त्यस्ता खालको योग देखाइराखेको छ। व्यवसाय यात्रामा धन आज हजुरको राम्रो लाभ हुन्छ। व्यवसायमा यात्रा भयो भने आज राम्रो लाभ हुन्छ। कहीँ धन लगाउँदाखेरि लगाएको भए पनि आज हजुरको धन राम्रो लाभ भएर आउँछ, तपाईँले प्रयास गर्नुपर्छ। लपाटारको साथमा पुरानो याद आज कुरा हुन सक्ला, याद आउन सक्ला। निस्वार्थ सेवा गर्नका लागि पुण्य बढाउनुपर्छ आज र मात्रै हजुरलाई राम्रो हुन्छ। कोही साथीको साथमा सानोतिनो गल्ती हुन सक्ला आज र त्यसमा अलिकति ध्यान दिन हजुरका लागि राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको ठिकठाकै दिन पार हुन्छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने कोही बग्ने नदीमा एउटा केही फल बगाइदिनु।
तपाईले सोचेको काम सबै राम्रो भएर जान्छ, पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 2, निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, हजुरले के गर्दा आज शुभ दिन हुन्छ भन्दा आज हजुरको लक्ष्य प्राप्तिको लागि कोही नयाँ रणनीति योजना गर्न सक्ने दिन बनेको छ र गर्नु पनि हुन्छ। आज कम्पनीमा होस् या कहीँ हजुरको जानु पर्ला, यसले गरेर कोही ठुलो मान्छेसँग, जान्ने मान्छेसँग सल्लाह लिन चाहिँ आज हजुरको लागि राम्रो हुन्छ। आज हजुरको कोही आफ्ना मान्छेसँग आर्थिक सहाय लिनु पर्ला या कसैलाई दिनु पनि पर्ला। आज हजुरको व्यवसायमा नयाँ एउटा केही एउटा हुन सक्ला र हजुरले प्रयास गर्नु भने कोही नयाँ एउटा व्यवसाय सुरु पनि हुन सक्ला। आज प्रेम सम्बन्धमा भने आज अलिकति जटिलता आउन सक्ला र हजुरका कोही लुकेका शत्रु आज शत्रुले कोही उपद्रव आज गर्न सक्लान् है। त्यसमा चाहिँ हजुरले चारैतिर आँखा दिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। हजुरको हितको केही हजुरले हानि गराउन सक्लान्, त्यसमा चाहिँ राम्रो ध्यान दिन हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा भने राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार होला। प्रेममा कुर्ने भने आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले कोही मन्दिर बनाउने ठाउँमा होस् या कोही मन्दिरमा गएर केही अलिकति धन दिनु, दान गर्नु, आज हजुरले जे सोच्नुहुन्छ नि त्यो पुरा भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ व्यवहार गर्नुभयो भने त्यसमा पनि हजुरको शुभ हुन्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आज कस्तो जान्छ? ग्रह गोचरको चालले हे जीवन चल्दछ र कार्यस्थलमा आज स्थिति सामान्य बनाउनका लागि समस्या अलिकति सुल्झाउन प्रयास गर्नुपर्छ है। हजुरले परिवारको सदस्यको साथमा पुण्य काममा हात बढाउनुपर्छ आज, अनि मात्रै राम्रो हुन्छ। कोही धन लगाउनका लागि आज हजुरको राम्रो अवसर आउन सक्ला। परीक्षाको घडी आइसकेको छ र हजुरले प्रयास गर्नुभयो भने त्यसमा पनि राम्रो हुन्छ। हजुरको कोही प्रिय साथी आज हजुरसित खडा हुन सक्ला, त्यस्ता खालको योग देखाइराखेको छ। कोही जरुरमन्द मान्छेहरूको आज सहाय पक्का पनि पाइन्छ, हजुरलाई खुसी पाइरहन्छ। कोही सङ्कटको अप्ठ्याराको बेलामा हजुरको कोही साथीले राम्रो हात बढाउँछ हजुरलाई, तपाईँले प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्यमा पनि मध्यम पार हुन्छ। प्रेममा कुर्नेहरूको आज ठिकठाकै पार हुन्छ। आजको दिनमा हजुरले मन्दिरमा गएर केही हरियो वस्तु हजुरले दान दिनु, कपडा होस् या केही होस्, हजुरले दान दिनुभयो भने हजुरका कोही बिग्रिएका ग्रह छन् भने पनि शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 3, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ।